हेलो साथीहरू, बिहान बिहान उठ्ने, दुई ताल खिच्ने, अनि त्यसपछि म मोबाइल सोबाइल खिच्ने। बाइक मेरो खासै काम नबन्ला जस्तो छ। अहिले पनि आइसकेको छु युट्युबमा मैले भिडियो लिएर, हेर्दै गर्नु होला। आज मिति कति 2081 82 साल कति हो कति। अब तपाईँले जतिखेर हेर्दै हुनुहुन्छ त्यति नै भन्न चाहेँ। सुरुमै जतिमा भन्नुहुन्छ त्यतिमै। अब त भ्लगको मेरो कुनै तयारी छैन, पुरै फ्री स्टाइल हो बोल्ने, यस्तै पारामा गाउँभरि डुल्ने, पुरै फ्री स्टाइल भन्नाले यो त खतरा रहेछ भन्नु होला, फेरि त्यस्तो चाहिँ होइन कि बोल्दा बोल्दै अब जे जे मुखमा आउँछ त्यही त्यही बोल्ने, फेरि जे जे मुखमा आउँछ त्यही त्यही बोल्ने भन्दाखेरि फोहोर बोल्ने त्यस्तो पनि होइन। अनि सरासर हिँड्ने, यस्ता बाटा बाटामा भेटियो भने हिँड्ने, गफ गर्ने भन्न खोजेको क्या, यस्तो बाटो बाटोमा जे नजात बोल्ने हिँड्ने। फ्री स्टाइल भनेको यो फ्री स्टाइल भनेको आफैले आफैलाई बोल्ने क्या, कोही पनि साथी नहुँदाखेरि पनि एक्लै बोल्ने भनेको क्या। खासमा चाहिँ एक्लै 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 बोल्ने, दोहोरो कुराकानी गर्नको सजिलो हुन्छ, एकहोरो कुराकानी गर्न एकदम गाह्रो हुन्छ लास्टै। त्यही भएर फ्री स्टाइल भन्छन् एकहोरो कुराकानी गर्नेलाई। फेरि पागल होला भन्नु होला, फेरि एक्लै बोल्दाखेरि पागल भइन्छ नि, भन्दाखेरि बौलाको हो एक्लै बोल्ने, एक्लै बोल्ने भनेको बौलाहरू हो। अनि आफै त बोल्न सकिन्न नि एक्लै, त्यही भएर चाहिँ त्यस्तो नि होइन। अब यस्तै पारा त नि अब के हो के गर्ने, हिँड्ने बोल्ने बोल्ने बोल्ने, मुखमा जे आयो त्यही बोल्ने। अब एक कुन्टा त्यही कुरा भेटियो भने त्यसलाई बढाएर बोल्ने, त्यही कुरा बयान छ भने त्यसलाई घटाएर बोल्नेलाई नै भन्छ फ्री स्टाइल भनेर। मोबाइल धान्न पनि एकदम धौधौ, बिहान बिहान उठेर भिडियो बनाउँदै हिँड्दाखेरि क्यामेरा पनि न्यु जस्तो घाम उताएर लाखा घामको रहेछ नि, यताबाट आउँदाखेरि एकदमै झ्याउलो भइराखेको त भन्न पऱ्यो, सिधै भन्नुपर्दा है। खासमा चाहिँ म चाहिँ त्यहाँनिर दोकानमा हिँडेको दोकानमा काम थियो र अलिकति काम थियो र दोकानमा हिँडेको। कपाल सपाल पनि यस्तो अन्त गाउँमा बसिन्छ कि हामीलाई बाल भने क्या, कपाल के मिलाउनु पर्ने, हेयरस्टाइल मिलाउनु पर्ने, अब जेउन जात गर्नुपर्ने, हामीलाई बालै छैन। सरासर हिँड्ने आफ्नो बाटो, अनि सरासर काम गर्ने आफ्नो बाटो, अनि सकिगयो त जिन्दगी यसै चल्छ, सरल छ, सरल छ, मजा आएको छ, मजा आएको छ। दुई थाल खाने, बिहान उठ्ने, दुई थाल खाने, हिँड्ने, मजा आएको छ जिन्दगी। अनि के को बाल भयो, केही बाल छैन, कसैको हार बाल भएको छैन, केही बाल छैन। अब दोकानमा आएको नि, दोकानमा आउँदाखेरि क्यामेरा ठडाउँदाखेरि सरासरी हेर्नु सुन्तला कत्रो धेरै छ क्या हाम्रो गाउँमा। बाफ्रे बा, यो सबैभन्दा अङ्कलले धेरै लाउनुपर्छ, मैले पनि लगाएको छु। अब ऐसाबाट भन्नुपर्छ, सिधै भन्नुपर्छ। मकै कहिले खानु हुने नि? पानी त आउँछ, पानी नआए त कस्तो खडेर। हाम्रो खनेको त बेरुवा भइछ पुरै, मर्छ त नि, यस्तो छ बेरुवा लगाएर। दोकान बिहान उठेर यस्तो हरियाली पलाएकै छैन क्या। पहिला हरियाली पलाउँदा कस्तो गजब थियो हरियाली पलाउँदा, अहिले हरियाली नपलाएर यस्तो गाह्रो जिन्दगानी। दोकानमा धेरै मान्छे, दोकानमा जान पाइने यहाँ। हजुर भिडियो लिएर आइछु। सर्लाहीलाई हाम्रो यो हाम्रो ठ्याक्कै बजार छ कि यो के गाउँ पनि बजार हुन लाग्छ कि, बजार रोड रोड गाउँ गाउँमै रोड रोड आइसकेपछि गजब छ, गजब छ रोड रोड रोडमा आइसकेपछि गजब।
यतिको चाहिँ हुनुपर्छ। जे भए पनि यतिको हुनु पर्यो के।
हजुर साबुन ल्याउनु न।
ल यता साउलाई पनि देखाऊ, अब साउलाई सबै
ए साउ, हाम्रो साउ, हाम्रो एकदमै पपुलर साउ हाम्रो यो गाउँको
एकदम सस्तो दिने खालको मान्छे,
एकदमै सस्तो होलसेलमा अब चाहिन्छ भने यहाँ सम्पर्क गरिदिनु होला, यहाँभरिकाले क्या।
होलसेल पसलवाला।
म कन्नेकटो, म कन्नेकटो,
होइन हजुर, ए उहाँ चाहिँ कन्नेकेटो अरे,
कन्नेकटो कोही छ भने अब
कन्नेकेटो।
दुई चारजना केटीहरू बिहा गर्ने टाइपको भन्छ।
यसो बिहा गरिदिनु पर्यो है।
ए ल ल ल,
रूप नरहने कन्नेकटो के अब पाल्छ मजाले।
पाल्नुहुन्छ उहाँले चाहिँ, कन्याकेटो हुनुहुन्छ उहाँ चाहिँ, पाल्नुहुन्छ ढुक्कले।
सम्पर्क राख्नुहोस् मेरो 98 16 17
सम्पर्क गर्नुहोस्। 16 17।
18 19। नम्बर देऊ है।
84 34 है नम्बर, यसो सम्पर्क गर्नुहोस्।
ल ल ल ल, धोका दिनुहुन्न, म ठ्याक्क मिलाइदिइहाल्छु।
अब धोका दिन्न फेरि, बिहान दैलो लिप्ने
सलाइदिने
बिहान दैलो लिप्ने,
अब यता खानपिन गर्ने, बाँकी कुरो मौसम
सलाइदिने कता कता के के लाएर
खानपिन गर्ने, ट्याक्क भर्खर सखर फाल्ने, सेउला सेउला काट्ने,
त्यो त्यही गाउँघरको त्यही त
सर्लक्कै त्यो सबै।
मेरो पसल नि देखाऊ सबै, उ गराउ
ल ल, हाम्रो चाहिँ अङ्कलको पसल हजुर।
सुन, पसल नि देखाऊ सबै भित्र हेरेर सबै उ गराउ त, भाइरल गराउ त।
सर्लक्कै हाम्रो चाहिँ भित्र एकदम किराना पसल एकदम राम्रो छ। अब भाइरल बनाइदिन्छु, अब सर्लक्कै लाएर यो गाउँलाई नै बनाइदिन्छु नि, यहाँ पसल
गाउँलाई होइन क्या, पसलको गराउ, यहाँ भित्र आएर पुरै सामान देखाउ।
सामान देखाउँ।
ल।
उहाँ चाहिँ साहु हुनुहुन्छ एकदमै, उहाँ चाहिँ पसलको साहु, उहाँ पनि कन्ने केटा नै हो, बिहा भएको छैन अझै उहाँको पनि। अब कोही छ भने सम्पर्क गरिदिनु होला। दिनु त।
सामान पनि यहाँ सस्तो पाइन्छ,
सामान पनि सस्तो पाइन्छ,
एकदम होलसेल मूल्यमा आउँछ। गाडी आफ्नै छ भन्नु सबै भन्नु।
गाडी आफ्नै छ, साहु ड्राइभर राख्नुभएछ, चलाउनु जानुभएछ। छ हाम्रो अङ्कलको चाहिँ छ है, साँच्ची हो।
सर्लक्कै सामान सबै टोटल देखाउनु सबै।
टोटल्ली चाहिँ हाम्रो सामानको है अलि दिनबाट
यतादेखि यता ल्याएर सबै सर्लक्कै देखाउ।
सर्लक्कै लाएर सर्लक्कै हिजो फुल गर्नुभएछ। सर्लक्कै अस्ति नै, आज 2 दिनमै जान्छ होला है,
एक दिनमै कट्छ यो सर्लक्कै।
एक दिनमै गर्छ, फेरि बेलुका आउने होला।
हिजो 1.5 लाखको सामान हालेको, आज सर्लक्कै कटेर फेरि भोलि आउँछ सामान। गाडी होइन, गाडी आउँछ, गाडीमा आउँछ सबै, गाडी आफ्नै।
गाडी आफ्नै छ अङ्कलको। सर्लक्कै सामान लिएर आएको उत्तिखेर जान्छ क्या यहाँ दोकानमा, उत्तिखेर यस्तो बिक्री हुन्छ कडा, एउटा मात्रै पसल छ। साबुन दिनु
सामान नुनदेखि सुनसम्म पाउँछ।
नुनदेखि सुनसम्म सबै कुरो यहाँ पाइन्छ है। हाम्रो गाउँ पनि बजार भइसक्यो नि सर्लक्कै लाएर,
यहाँ परिवार केटा नि यहाँ
त्यति विकसित भइसक्यो
त्यति विकसित भइसक्यो।
सुन्दर छन्,
हजुर
गाडी भनेको त दैलोमा।
केटा पनि सुन्दर छन् होइन क्या, त्यस्तो म्यारेज गर्ने त अझ बिहे गर्ने नै आउँदा हुन्छ।
को ए यहाँ भर्खरै मेरो हात काटेको छ नि देखाउनु साबुन हिजो उस बनाउँदा के
पछि माइलीले नि मलाई बोलाइ
पक्का भनेको थिएँ जाने जान्ने
सम्बन्ध जोडिएछ क्या मेरो अलिकति।
मैले यस्तो चल्छ चल्दैन भनेको पहिला थियो, अहिले छैन भन्छ मान्छेले।
साबुन किनेर हिँड्यो बाई बाई भन्नुपर्छ हाम्रो दोकानबाट। हेर्नु दोकान देखाउने भने चाहिँ सर्लङ्गै एडिटिङ गरेर ट्याकटुक्क दामी दामी एडिटिङ गरेर म फालिदिएर दोकानलाई चाहिँ सर्लक्कै अब सामान किनेर बल्ल अनि देखाउने कोसिस गरेको छु। हिजोसम्म आएको हाम्रो साहु अङ्कलको एकदमै राम्रो, हाम्रो बिनारेकै हाई भन्दा पनि हुन्छ, अब फरकै पर्दैन।
उता जाऊ पन्छी।
गाडीवाला साहु अब गाडी पनि आफ्नै, पसल पनि आफ्नै, एकदम राम्रो छ। यो एकदमै सानो, हेर्दा सानो तर बिक्री चाहिँ खतरा हुन्छ। यो गाउँभरि टोल छ नि, यो सबै टोलको एक मात्र साहु हुनुहुन्छ उहाँ भन्न चाहेँ। हामीलाई सबैलाई उधार सामान दिने, बयान गर्दै गर्दै सबै पाउँछ यहाँ, चामल सामल नुन तेल बिस्कुट चाउचाउ ए दुनियाँभरको क्या सबै पाइन्छ भन्न चाहेँ। दुनियाँभरको सबै पाइन्छ भन्न चाहेँ। कहाँ कहाँ गरिरहेको छ, कहाँ बसेको, त्यहाँ गुड लाग्छ क्या बाबाले, कहाँ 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 गरिराखेको छ त, कहाँ के कहाँ कहाँ के। हेर्नु कस्तो राम्रो गाउँ छ कि यस्तरी हरियालीमा देखाउँदाखेरि पहिला त आमा मलाई यहीँ वरिपरिकाले हेर्दैन, मलाई विदेशतिर खालि हेरिदिँदाखेरि मलाई कस्तो गर्व लाग्थ्यो क्या पहिला होइन। यस्तो हरियालीमा त्यत्तिकै कुत्तिया बारमा कम्प्युटर लेभल सिक्नु थियो नि मलाई त्यतिखेर, त्यहाँबाट त्यस्तो रमाइलो लागिराखेको थियो। यहाँ वरिपरिकोले नि हेरिदिनु नि त, तर धेरै जस्तो विदेशतिरकोले त्यतिखेरै मैले गर्नुपर्ने चाहिँ मैले त्यतिखेर जे पाइदै बनाउँदै हिँडेँ। अहिले चाहिँ खुब राम्रो गर्छु भन्दाखेरि आलु खाइयो बजारतिर गरेँ, कतिको चोटी भन्छस् भन्नु होला। एउटै कुरो बारम्बार दोहोरिराख्छ क्या मेरो, फेरि एउटै कुरो बारम्बार दोहोरिँदाखेरि एकदमै गाह्रो भन्दा गाह्रो गाह्रो पनि भइगयो। बारम्बार दोहोरिराख्छ, अब बोल्दै जाँदाखेरि झन् झन् माथि झन् झन् माथि झन् बोल्नेको तरिकाहरू थपिँदै थपिँदै जान्छ कि। यो सुरु सुरुमा चाहिँ लाज लाउँछ, उयो लाउँछ, अनि बिस्तारै उयस भयो नि 1-2 घन्टा तक पनि अब बोलेको छ बोलेको छ, के के बोल्छ बोल्छ, चाहिए जति नि बोल्छ, नचाहिए जति नि बोल्छ। हेर्दा हेर्दा कस्तो कस्तो थियो भन्नुभयो होला, तर चाहिँ एकदमै हरामी नै रहेछ भन्ने जस्तो भयो कि मेरो भ्युवर्सहरूलाई। हेर्दाखेरि कस्तो राम्रो जस्तो देखिन्थ्यो, तर चाहिँ एकदमै हरामी रहेछ, डाँका फटा जस्तो मान्छे पनि जस्तो भयो त्यस्तै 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 पोइन्टमा भयो र अनि त्यही भएर बिग्रेँ म भन्नु पऱ्यो। बिग्रेको चाहिँ होइन, अब बिग्रेको चाहिँ होइन, फेरि पनि सपार्न सकिन्छ, जिन्दगी त हो। अब एकचोटि बिग्रेर के बाल भयो र, बिग्रे पनि अब सप्रिन सकिहालिन्छ, त्यो कुनै आइतबारको खेलै होइन। सुध्र भने त आजैबाट गऱ्यौँ भने आजैबाट, भोलिबाट गऱ्यो भने भोलिबाट, त्यो कुनै खेलै होइन क्या। त्यो मान्छे बिग्रेको छ, ऊ छ, बिग्रेको मान्छे भोलि सही पनि हुनसक्छ, बिग्रेको मान्छे भोलि सही पनि हुनसक्छ, नबिग्रेको मान्छे भोलि गलत पनि त हुनसक्छ नि। त कुनै भविष्यमा कुनै अड्कलै छैन, यहाँ अड्कलै छैन। भविष्यको रेकर्ड कसले लिएर राखेको छ, ठेक्का कसैले पनि लिएर राखेको छैन नि। कोही धनी मान्छे गरिब पनि हुनसक्छ, गरिब मान्छे धनी पनि हुनसक्छ, यो पनि कुनै उस नै होइन कि। त्यही भएर चाहिँ कसैको नि घमण्ड गर्नुहुन्न। अनि म राम्रो छु, ए राम्रो छु पनि भन्नुहुन्न कसैलाई पनि, राम्रो छु म त एकदमै राम्रो छु, यो चाहिँ गलतभन्दा गलत विषय हो। अनि त्यसपछि सबैको इज्जत गर्नुपर्छ, सबैको इज्जत गर्नुपर्छ। मैले बारम्बार भिडियोहरूमा नि भनिरहन्छु, सबैको इज्जत गर्नुपर्छ, कसैले कसैले उसको चाहिँ घमण्ड गर्नुहुन्न, कसैको पनि घमण्ड गर्नुहुन्न, आफूमा जे छ नि त्यसको घमण्ड गर्नुहुन्न। भोलि त्यो आफूसित नभएकोतिर अरूतिर हुन सक्छ कि उत्तिखेरै हुन्छ नि। त्यही भएर जसले जसलाई जति गाली गर्छ नि, हामीले जसलाई जति हेप्छौँ नि, आफै गिर्नु हो क्या, आफै गिर्नु बराबरै हो क्या। त्यही भएर चाहिँ आफै गिर्ने काम चाहिँ मैले गरेँ, त्यही भएर बिग्रेँ भन्नु चाहिँ मैले सबैलाई रेस्पेक्ट गर्ने मान्छे, लास्टमा के भइदियो भइदियो एक्कासी गरन लाए जस्तो, गरन लाए जस्तो अन्त सरी, त्यसको लागि चाहिँ 100चोटि 200चोटि माफी माग्दा पनि उस चाहिँ पाउन्न जस्तो लाग्छ। तर पाइसकेँ कि मैले, पाइसकेँ। किन भन्दाखेरि आफैले मैले माफी पनि आफैले आफैले दिने, सजाय पनि म आफैले आफैले गर्ने, आफूले गल्ती गरेर सजाय आफैले भोग्ने हो, कसैले होइन। अनि माफी गल्ती गर्ने त अब घर गएर भात चोरिदिए छैन तपाईँको त, गल्ती त गरेँ होइन, भात खाइदिए छैन, ऊ खाइदिए छैन भनेर भने त भन नि मैले फेरि, त्यही भएर तपाईँसित किन माफी माग्ने भन्नु नि सक्थेँ होला नि, तर त्यस्तो होइन नि। अब मलाई हेरिदिएको भिडियो हेरिदिएको त त्यस्तो होइन खासमा चाहिँ, भात नखाइदिए पनि तपाईँको नखाइदिए पनि यति माफी गरेर यति ढो गर्नुपर्छ तपाईँहरूलाई यो भिडियो हेराउनको लागि, यति ढो गर्नुपर्छ। तपाईँले हेर्दै हुनुहुन्छ भने त मेरो त भगवान् सरोवर नै हो, भगवान्भन्दा पनि उच्च लेभलको उहाँ हजुर हो भन्न चाहेँ। सबै जसले हेर्दै हुनुहुन्छ उहाँलाई हजुर त भगवान्भन्दा नै उच्च भन्न त अब मैले 100चोटि भन्ने, अब यही कुरा दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्ने हो। अनि भिडियो राम्रो हुन्न, एउटै कुरा बोले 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 गर्छ, भिडियो राम्रो हुन्न। अनि तपाईँले पनि हेरिदिनुहुन्न र अनि मलाई चित्त दुख्छ। मेन कुरो हाम्रो पनि घरसम्म आइसकेँ। अनि मेन हरियाली पलाएर अहिले चाहिँ राम्रो रहेछ, हरियाली पलाएर मोबाइलमा पनि चार्ज सक्न सक्न लागेछ, सक्न सक्न लागेछ। अनि त्यसपछि सकेर अनि सक्न लागेको छ, ठिकै छ, बात छैन। सके पनि चार्ज सकोस् कि 20% सकेर 20% भएपछि 5%सम्म घर पुगिन्छ अनि आनन्द हुन्छ। अन्त घर लिएर आइसक्यो भन्दा पनि हुन्छ। घरतिर आइसक्यो। घरमा आउँदाखेरि बक्के बस्यो क्या बोल्दै बोल्दैन त भन्नु होला। मलाई चाहिँ त्यो के कहिले कहिले फेरि झ्याउ पनि लाग्छ। घरकै आडा आउँदाखेरि मलाई इनर्जी नै केले हो केले लस्ट गरिदियो जस्तो लाग्छ, इनर्जी नै केले हो केले लस्ट गरिदियो जस्तो लाग्छ। त्यसो भएर घरिमा घर आइसक्यो। हरियाली पलायो भने राम्रो देखिन्छ, यता घाँस सास पलायो भने बल्ल राम्रो राम्रो देखिन्छ क्या, एकदम रमाइलो हुन्छ। प्याज खन्न घर एकछिन ओ मम्मी, प्याज खन्न गएको छेमा आएको थिइन् कि त छेमा आएको थिइन् क्या माथिबाट। किन रिसाक्यौ र, किन रिसाक्यौ र, किन रिसाक्यौ र भनेको। प्याज खन्न गएको थिएँ नि, छेमाले फोन हाल्थ्यो नि, मैले फोन हालेको थिएँ। हात काटेर हात पनि काटेँ हजुर, रुनुपर्छ क्या हो। हात काटेर गाह्रो गाह्रो भइरहेको छ। मैले यहीँबाट भिडियोलाई स्टप गरेँ। अनि अन्त्यसम्म हेरेको साथीहरूले कृपया मलाई सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ छु क्या, नयाँ नयाँ छु, सब्सक्राइब गरिदिनु होला।
हलीलाई गाउँको। अनि माया पनि यस्तै गर्नु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।